ओम श्री गणेशाय नमः। यो भिडियोमा देख्दै हुनुहुन्छ सुरुकै दृश्यबाट मैले बताउन गइरहेको छु पर्वत स्याङ्जा र गुल्मीको सङ्गम स्थल, जुन यहाँ तल बजार देखिरहेको छ त्यो पर्वत जिल्ला भनिन्छ। जुन यो अहिले यहाँ माथिको गाउँहरू छ, यो वातावरण रहेको छ, यो सबै स्याङ्जा जिल्लाले ओगटेको छ भने गुल्मी जिल्लाले सबैभन्दा परको डाँडो जुन अन्तिम डाँडो देखिएको छ त्यो डाँडो चाहिँ गुल्मी जिल्ला हो। त्यो कालीगण्डकी पारी छ। कालीगण्डकी त्यो गुल्मीको डाँडो र ओल्लो डाँडोको बिचमा कालीगण्डकी रहेको छ। यो परम पवित्र ठाउँमा हामी छौँ। स्याङ्जा जिल्ला कालिकाकोट गाविस पहिलाको र अहिलेको भीरकोट नगरपालिका वडा नम्बर 9 स्थित साउन्दीको डाँडोमा रहेका छौँ हामी। यहाँबाट हामीले प्रकृष्ट रूपमा हिमाल पहाडका अन्य दृश्यहरू पनि हामीले देखिरहेका छौँ। पर्वत स्याङ्जा र गुल्मीका अन्य दृश्यहरू पनि हामीले देखिरहेका छौँ र हजुरलाई अन्य ठाउँहरू पनि देखाउने प्रयास गरिरहेको छु मैले। देख्न सक्नुहुन्छ यहाँ हामी आज अवलोकनकर्ता भएर आएका छौँ, कस्तो देखिँदो रहेछ त भनेर। हामीले देख्नुका साथसाथै हजुरहरूलाई पनि देखाउने हाम्रो जमर्को रहेको छ र हजुरहरूलाई यहाँबाट हिम श्रृङ्खलाहरू पनि देखाउनेछौँ। केही क्षणपछि प्रतीक्षा गर्नुहोला। र त्यो पारी चाहिँ हामी गल्याङ, आर्यभन्ज्याङ, पाल्पा, अकलादेवी लगायतका सम्पूर्ण वालिङभन्दा माथिका डाँडोहरू हामीले यहाँबाट देखिरहेका छौँ।
अकला देवी।
र हाम्रो क्यामेराले पारीको प्रकृष्ट नदेखिए तापनि डाँडोहरू भने हामीले देख्न सकेका छौँ। यो भनेको सबै स्याङ्जा जिल्ला अन्तर्गत पर्छ र पारीको डाँडो चाहिँ तनहुँ तथा पाल्पालाई छोएको छ।
यहाँबाट यो क्यामुनि त्यो पर्वत पर्छ, त्यो बाइनाडो पर्वत,
त्यो पारीको डाँडो पनि बाइन डाँडो पर्वत, यो भनेको स्याङ्जा जिल्ला माथिको पर्वत, परको डाँडो गुल्मी।
सुन्तला खेती हुने ठाउँ एकदम।
स्याङ्जाको निकै नै प्रख्यात फलफुल भनेर सुन्तलालाई चिनिन्छ। यहाँ पनि धेरैभन्दा धेरै सुन्तला उत्पादन हुने क्षेत्र भनिन्छ यसलाई। र हामी निकै नै परम पवित्र स्थलमा आएका छौँ। जुन त्यो बजार देखिएको छ त्यो पर्वत हातेमालो चोक
हातेमालो मर्दी खोला हुवास
मर्दी खोला भन्ने बजार देखिरहेको छ। यतापट्टि चाहिँ हुवास देखिरहेको छ त्यो सानो, त्यहाँ चाहिँ एउटा सानो सानो नदी पनि छ। र हामीले कालीगण्डकी परम पवित्र नदी माता कालीगण्डकीको दृश्य हामीले यहाँबाट देख्न नपाए पनि हामीले यहाँबाट अडकल गर्न सक्छौँ कि पारीदेखिको डाँडो र ओल्लो डाँडोको बिचमा रहेको त्यो कालीगण्डकीले स्याङ्जा पर्वत र गुल्मीलाई छुट्याइदिएको छ भन्ने हामीले यहाँबाट प्रष्ट रूपमा देखिन्छ। र हामी लाग्दैछौँ अब हिम श्रृङ्खलातर्फ। आहा, निकै नै निकै नै निकै नै परम पवित्र स्थलमा आएका छौँ। हेर्नुहोस्, धौलागिरी हिमाल प्रष्ट रूपमा देखिएको छ। त्यो माछापुच्छ्रे होइन उहाँको?
धौलागिरीको माछापुच्छ्रे यता पर्छ।
माछापुच्छ्रे उता ओ त्यो कुन हिमालय छ त्यो?
माछापुच्छ्रेको माछापुच्छ्रे त्यो
हो, त्यो माछाको पुच्छर जस्तो छ नि।
माछापुच्छ्रे
हो, त्यो माछापुच्छ्रे हिमाल देखिरहेको छ। क्यामेराले अलि भेटेन कि?
धौलागिरी माछापुच्छ्रे
आहा, हो, त्यो माछापुच्छ्रे हिमाल रहेको हो। त्यहाँ माछाको पुच्छर जस्तो देखिएको छ, क्यामेराले प्रष्ट रूपमा नदेखिए तापनि। हेर्नुहोस्, हामी कति परम पवित्र स्थलमा आइपुगेका छौँ। यहाँ बाबुहरू पनि आएका छन्।
पिकनिक स्थल पनि छ यो। अनि पल्लो
के छ बाबु, नाम के हो?
राजन तिवारी।
राजन। के त कति क्लासमा पढ्ने?
4।
ल बाबु तिमी पनि अगाडि जाऊ त। ल बाबुको नाम?
दिपु तिवारी।
कति क्लासमा पढ्ने?
4।
ए, दुईटा क्लासमेट साथी हो। ल ल, यहाँ घुम्न आएको है। ल ल, यस्तो धौलागिरी हिमाल र माछापुच्छ्रे हिमालको हामीले दृश्य देखिरहेका छौँ। र त्यो पारीको ठाउँ पनि स्याङ्जा जिल्ला हो। त्यो पनि यही नगरपालिका, भीरकोट नगरपालिका अन्तर्गत पर्दछ। निकै नै पवित्र धार्मिक स्थल पनि त्यहाँ डाँडामाथि रहेको छ। हामी पनि यो निकै नै पवित्र धार्मिक स्थलमा रहेका छौँ, देवीस्थानको मन्दिरमा। र यो
पिकनिक स्थल यो। अनि परपट्टि
पिकनिक पनि खाने चलन छ यहाँ।
यहाँ आउँछ, पल्लोमा आउँछ, धेरै ठाउँको आउँछ नि त यहाँबाट पनि।
भनेपछि निकै नै राम्रो ठाउँमा आइरहेका छौँ। निकै नै खुसी लागेको छ, यति राम्रो ठाउँ त सायद। र हामीलाई आज मौसमले पनि निकै नै साथ दिएको छ। न कुहिरो छ, न फोहोरो वातावरण, मौसम केही छैन, निकै नै स्वच्छ छ।
यताको जङ्गल एकदम।
यहाँ खरबारी छ, यहाँ घाँस काट्ने, गाई चरन, वस्तु चरन गर्ने लगायतका सम्पूर्ण कुराहरू यहीँ हुने गर्दछ। यो पारीको डाँडो पर्वत हो, हजुरलाई मैले अवगत गराउन चाहेँ। र धौलागिरी हिमाल प्रष्ट रूपमा देखिएको छ। यो चाहिँ पर्वत, यो हाम्रो हामी रहेको ठाउँ स्याङ्जा छ।
यहाँबाट थोरै स्याङ्जाको पर्वत र स्याङ्जाको सिमाना थोरै त्यो रोडले काटेको छ ती।
ए, यही रोडबाट है?
यही रोड, त्यो रोडले काटेको छ त्यो तलको रोडले चाहिँ तलतिर पर्वत, माथि स्याङ्जा।
ए, यही रोडबाट तल पर्वत, माथि स्याङ्जा। ल, ओम।
पिकनिक स्थल।
पिकनिक स्पोट भनेर यहाँ चिनिन्छ। निकै नै ठाउँ। हामीले हजुरलाई लागिरह होला फेरि यहाँ जङ्गल छ, यस्तो चौर छ, कस्तो पिकनिक होला भन्नुभयो होला होइन।
निकै नै पृथक किसिमको पिकनिक स्पोट छ, किनकि यहाँ प्राकृतिक सौन्दर्यले धेरै भरिपूर्ण छ। कुनै यहाँ कृत्रिम छैन, मानव निर्मित यो कुनै स्थल होइन, यो प्रकृतिबाटै निर्मित एउटा स्थल हो।
धेरै ठाउँ प्रकृति
जस्तो कि हामीले सोच्न पनि नसक्ने, मानिसले बनाउँदा पनि यति राम्रो चाहिँ बनाउन सक्दैनन् होला जस्तो लाग्छ होइन। यति राम्रो सुन्दर वातावरण को माझमा यहाँ छौँ हामी। हामी यो जङ्गलको बाटो पनि आइसकेका छौँ। हेर्नुहोस् त, अहिले भर्खर हामी खरबारी जस्तो डाँडोमा थियौँ भने अहिले जङ्गलमा आइसकेका छौँ। बाबु के छ, कस्तो लागिरहेछ?
राम्रो।
ल है ल, दिनदिनै हिँड्ने बाटो हो कि तिमी है? ल यस्तो कटुस खोज्न आउने, अनि गाई बाख्रा चलाउन आउने।
कटुस आउने लाली गुराँसको एकदमै
लालीगुराँस पनि बुटो छ यहाँ तलतिरपट्टि छ, अहिले हामी देखाउन प्रयास गरौँला।
लाली गुराँस त
यति राम्रो ल्याएर बाबु नानीहरू, ल यस्तो राम्रो चौर छ। यो चौरलाई यदि हामीले राम्रोसँग मर्मत सम्भार गर्न सक्यौँ भने पक्कै पनि पर्यटकीय स्थलले कस्तो फड्को नमार्ला र भन्ने हामी विश्वस्त छौँ। यति राम्रो ठाउँ छ बाबु नानीहरू खेल्ने। र यहाँ त कस्तो भइरहेको छ भने गाई बाख्रा हेर्दा आउँदा मात्र खेल्ने, नत्र नखेल्ने जस्तो अवस्था छ। र हामी अब जाँदैछौँ एनसेलको टावरतर्फ डाँडामा। हामी आउँदा आउँदा एउटा बुवालाई पनि देखेका छौँ।
हजुर।
बुवाको परिचय पनि माग्छु मैले। हजुरको नाम?
भीम थापा।
ए हजुरको घर यतै हो, यहीँ साउन्दी, भीरकोट नगरपालिका वडा नम्बर 9।
हजुर। हजुर। हजुर।
यहाँ के गर्न आउनुभएको त हजुर?
घाँस काट्नु।
ए घाँस काट्ने ठाउँ हजुरको है।
हजुर।
यहाँ टावर नजिकै यति राम्रो सुन्दर वातावरणमा आएर चारैतिरको डाँडा हेर्दै घाँस काट्नुहुन्छ, निकै नै।
हजुर। हजुर।
ल यहाँ चाहिँ यहाँको स्थानीय बासिन्दा पनि भनौँ, युवा वर्ग पनि हुनुहुन्छ। हजुरको नाम?
हो पहिलो पाइला धरतीमा टेकेको पहिलो चोटि यो संसार देखेको साउन्दी मेरो गाउँ, ए पराण भन्दा प्यारो लाउँछ नि जन्मिएको ठाउँ।
आहा,
हजुर नमस्ते नमस्कार, म तपाईँकै लोक सहयात्री भनौँ जे भनौँ है, तिवारी जीवन युट्युबमा पनि देख्न सक्नुहुन्छ तपाईँले है। म चाहिँ साउन्दीवासी, अहिले चाहिँ पोखरामा छु हालसालै। यहाँ म आएको पनि धेरै भएको छैन, यति अब धेरै पनि छैन बसाइ है। तपाईँ म यही डाँडो काँडोमा यही स्कुलमा पढेर यही गाउँठाउँमा यही उकालो ओह्रालो अनि तपाईँकै भिरपाखामा घाँस दाउरा गर्दै हुर्केको मान्छे है। यत्रो भइसकेँ, एकदम रमाइलो लाग्छ आफ्नो ठाउँमा आएर घुम्न पाउँदा, यो सौन्दर्य दृश्य यहाँ आएर डाँडा काँडा हेर्नु पाउँदा मलाई चाहिँ एकदम खुसी लाग्छ, गर्व लाग्छ। तर मान्छेले तराई भन्छ, बस्न खानलाई चाहिँ हावापानी तराईको मान्छेले भन्छ यहाँको हावापानीलाई त दिनको 100 रुपियाँ तिरे पनि हुन्छ भन्छ। तर पनि होला अब यातायातको सुविधाले अब स्वास्थ्यका उसले हिसाबले चाहिँ दृष्टिले चाहिँ अलिकति ग्रामीण क्षेत्र मान्नुपर्छ हाम्रो ठाउँलाई। तर पनि सौन्दर्य, प्राकृतिक सौन्दर्य र तातो हावापानी, तातो चिसो हावापानी अनि यहाँको खानाहरू फलफुल भयो। तपाईँको यहाँको फलफुल जस्तो अब स्याङ्जाको सुन्तला भनेपछि एकदमै विशिष्ट, जहाँको मान्छेले पनि स्याङ्जाको सुन्तला भनेपछि मुखै रसाउँछ। त्यो सुन्तला चाहिँ हाम्रो ठाउँमा हुन्छ, साउन्दीमा एकदम उत्पादन हुन्छ।
पक्का पनि। अनि यहाँ हजुरको यहाँ साउन्दीमा कतिको उत्पादन हुन्छ त सुन्तला?
यो अझै ठाडा करादी सिमले विशेष त एउटा घरले लगभग पनि कम्तीमा पनि तल्लो भनेको तल्लो थोरै उनीहरूले पनि 50,000 चाहिँ सुन्तलाबाट कमाएको हुन्छ। यहाँको सुन्तला चाहिँ डाइरेक्ट कोही भैरवा जान्छ, भैरवा बुटोल जान्छ, वालिङ चाहिँ कमै मात्रामा झर्छ, डाइरेक्ट भैरवा र बुटोल झर्ने गर्छ।
अनि यो टावर देखिरहेछ, मैले भिडियोमा पनि देखाएको छु। अनि यो एनसेलको टावर भन्नुभयो है, यो कसको पहलमा बनाइयो, नगरपालिका अथवा गाउँको मात्र?
एनसेलको टावर यो चाहिँ नगरपालिका बनेको थिएन, गाउँपालिका थियो है, पालिकाको गाउँपालिका थियो। त्यसपछि एनसेलको मान्छेहरू आएर अनि यहाँ चाहिँ एकदम राम्रो अनि प्राकृतिक सौन्दर्यले पनि भरिपूर्ण अनि ठाउँमा पनि अलिकति नेटवर्कले टिपेको थिएन है। अनि यो चाहिँ यहाँ चाहिँ एनसेलको टावर हालेपछि यो अनि चामथुङको अनि यो काउलेको डाँडाले चाहिँ 3 एङ्गल भनेर चाहिँ एकदम राम्रो फोकस गरिरहेको थियो। जुन कुनामा पनि एनसेल चाहिँ एकदम राम्रो काम गर्छ। यसमा यहाँ चाहिँ एनटिसीले चाहिँ खासै राम्रो काम गर्दैन। यो टावरहरू हालेपछि एनटिसी चाहिँ राम्रो, एनसेल चाहिँ राम्रो काम गर्छ।
भनेपछि यो टावर हालेपछि अन्य यो पर्वत स्याङ्जा
विशेष पर्वतलाई नै छ, विशेष पर्वतलाई नै छ।
पर्वतलाई है, पर्वतबाट यो अझै डाइरेक्टली फोकस पर्ने भयो।
त्यही त नि।
निकै नै सुन्दर ठाउँमा जन्मिनु भएको छ होइन। हामी पनि, म पनि जन्मेको त पारी डाँडामा हो, तर यहाँ आउने अवसर त मिलेको थिएन।
त्यही त।
तर हजुरले अब के चाहनुहुन्छ, यसलाई पर्यटकीय स्थल बनोस् भन्ने चाहनुहुन्छ, बनिसकेको छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
भइसकेको छ है, अब चाहिँ पूर्ण रूपमा भइसकेको छ। अब नेपालको अनि पहिलोचोटि वर्ल्ड कप भएको, नेपालमा पहिलोचोटि वर्ल्ड कप भएको गर्व गर्ने ठाउँ नै नेपालमा वर्ल्ड कप नै भएको थिएन। अनि सोरेक मैदान जुन चामथुङबाट यहीँ पनि देख्न सकिन्छ, त्यो टावर भएको ठाउँमा देख्न सकिन्छ।
हजुरले त्यो टावर भएको ठाउँमा भन्नुभयो होइन,
त्यो टावर भएको ठाउँले चाहिँ सोरेक मैदान, चामथुङकै नाउँले चाहिँ सोरेक मैदानमा चाहिँ यो दर्ता भएको यो ठाउँमै छ है। अनि फेरि चामथुङ, यो चामथुङ दर्ता भएको छ। अनि सोरेक प्याराग्लाइडिङ सुरु भएको त्यहाँबाट।
त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ सुरुवात भएको।
अनि सोरेक मैदान चाहिँ त्यही ठाउँको नामबाट दर्ता छ, सोरेक मैदान छैन कि सिरकोट चामथुङ भनेर दर्ता छ।
हजुर हजुर। ए ए भनेपछि निकै नै,
त्यहाँ चाहिँ त्यो टावर हालिसकेपछि टावरले गर्दाखेरि ग्लाइडिङ उड्न नमिले चाहिँ सोरेक मैदान गएको हो।
भनेपछि हामी यो पनि भन्न सक्छौँ कि भीरकोट नगरपालिकाको महत्त्व थोरै छैन कि पर्यटकीय स्थलले भरिपूर्ण छ।
थोरै छैन, एकदम धेरै पर्यटकीय स्थल। अब गडरी गुफा भयो, युट्युबमा पनि देख्न सक्नुहुन्छ। अनि वर्ल्ड कप भयो, सोरेक मैदान, चामथुङ भयो, अनि यो ठाउँहरू भयो। अब यहाँ आइसकेपछि धेरै ठाउँ, अब स्याङ्जा, पर्वत, गुल्मी है, अनि यता धेरै ठाउँहरू हिमाल, माछापुच्छ्रे हिमाल, बागलुङको डाँडो पनि देखिन्छ।
बागलुङको डाँडा पनि देखिए जस्तो लाग्यो मलाई।
अब पोखरा पनि लगभग देखिन्छ है। पोखरा पनि यो हिमालले कटेको उतापट्टि है, हिमाल पोखराबाट हिमाललाई यतापट्टि देखिन्छ, हिमाललाई यतापट्टि देखिन्छ पोखराबाट, हाम्रो यहाँबाट चाहिँ उता देखिन्छ, ट्याक्क बिचमा छ है हिमाल।
हजुर, ए हजुर हजुर। भनेपछि यस्तो हिमाल पनि देखिने।
माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी,
माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी हिमालले परिवेष्टित, अनि यो स्याङ्जा, गुल्मी र पर्वतको डाँडा काँडाले।
सगरमाथा चाहिँ यतापट्टि पर्छ, अलि चाहिँ देखिँदैन, कहिलेकाहीँ त्यो अर्को भएको बेलामा चाहिँ देखिन्छ थोरै थोरै।
ए हजुर हजुर। यस्तो परिवेष्टित ठाउँमा हामी छौँ, यस्तो सुन्दर ठाउँमा छौँ हामी होइन। हामीले व्याख्या गर्न सकिरहेका छैनौँ र घाम लागेको छ यति बेला। अहिले हामी बिहानको समयमा छौँ, निकै नै सुन्दर छ। रातभरि पानी पर्यो, अहिले चाहिँ निकै नै सुन्दर। हामीले भिडियो खिच्न पनि हामीलाई धेरै सहयोग पुर्यायो वातावरणले। हामी पनि धेरै खुसी खुसी छौँ हामी। ल, अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले के भन्न चाहन्छु भने यो ठाउँ विकसित भएको छ, अब धेरै विकसित भएको छ, अब लाइन आएको छ, लिफ्टिङबाट पानी पनि भइसकेको छ, अब गाडीहरू पनि धेरै मात्रामा विकास भइसकेको छ। अब विकास हुन्छ, पूर्ण रूपमा विकास हुन्छ। नगरपालिका बनेको छ, नगर गाउँपालिकाबाट नगरपालिका बनेको छ, अनि नगरपालिकाले विकास फोकस गरेको छ 8 र 9लाई चाहिँ, अनि चाहिँ विकास हुन्छ, पूर्ण रूपमा विकास चाहिँ एकैचोटि हुन्छ भन्न सकिन्छ। अब पूर्ण रूपमा थोरै थोरै चाहिँ विकास हुन्छ। विकास चाहिँ हामीले नै सुरु गर्नुपर्छ, हामीबाट नै सुरु गर्नुपर्छ यो ठाउँलाई बनाऊ भनेर। अनि अहिले स्थानीय तहदेखि राष्ट्रिय स्तरसम्म चाहिँ हामीले पनि यस्ता यस्ता सम्भावना छन् है यहाँ भनेर हामी पनि लाग्नुपर्छ। आजदेखि हामी लाग्नुपर्छ बनाउनुको लागि, हाम्रो ठाउँ, हाम्रो गाउँ र हाम्रो देश बनाउनुको लागि हामीबाट नै सुरु गर्नुपर्छ, लाग्नुपर्छ।
ए हुन्छ, धेरै धेरै धन्यवाद है हजुरलाई।
हस्, thank you.
पक्कै पनि जीवन तिवारी हुनुहुन्थ्यो। निकै नै निकै नै सम्भाव्य छ, हामी नै लाग्नुपर्छ, हामीले नगरे कसले गर्छ र हामीबाटै सुरुवात गर्नुपर्छ भन्ने किसिमको आफ्नो धारणा व्यक्त गर्नुभएको छ। यस्तो राम्रो पवित्र स्थलमा जन्मिनु भएको रहेछ र यो बाटोघाटो निर्माण भइरहेका छन्, हरेक डाँडाकाँडामा विकासका कार्ययोजनाहरू निरन्तर चलिरहेका छन्। हिमाल देखिएको छ, यो पर्वत हो, पर्वत जिल्ला पनि निकै नै सुन्दर छ पर्वत जिल्ला। अनि मैले अझै देखाउन खोजिरहेको छु माथिको गुल्मी जिल्ला, यतापट्टि चाहिँ पाल्पा जिल्ला पनि हो भन्नुभएको थियो अहिले जीवन तिवारीले। पारीको सबभन्दा पारीको डाँडो चाहिँ एउटा पाल्पा जिल्ला, एउटा चाहिँ तनहुँ जिल्ला छुन्छ भन्नुभएको थियो। हामीले क्यामेराले प्रष्ट रूपमा ल्याउन सकिएन, अहिले घामको किरणहरूले डाँडाहरू अलिकति छेकिरहेको छ। त्यो चाहिँ हाम्रो प्याराग्लाइडिङ भनेर हाम्रो भीरकोट नगरपालिकालाई निकै नै धेरैभन्दा धेरै चिनिने एउटा पहिलो माध्यम प्याराग्लाइडिङ हो र विश्वकप पनि हुने, वार्षिक रूपमा हुने भनेर जीवन तिवारीले बताइसक्नु भएको छ। र त्यहीँबाट सुरुवात भएको थियो प्याराग्लाइडिङ र हाम्रो यो भीरकोट नगरपालिका वाडा नम्बर 9 को वाडा कार्यालय त्यहीँ रहेको छ, जुन अहिले हामीले भिडियोमा डाँडो देखिरहेका छौँ त्यही स्थानमा रहेको छ। र यहाँ निकै खेती भनेको मैले जानकारी पाएअनुसार कोदो, गहुँ, मकै लगायतका विभिन्न किसिमका धान खेतीहरू हुने गर्छन्। र मैले अब धार्मिक स्थलको बारेमा बताउन गइरहेको छु। माथि पर देखिरहेको त दुईटा बुट्टा रहेको डाँडो, त्यो पनि एउटा राम्रो निकै नै शक्ति, देवीको शक्ति छ भन्ने एउटा मान्यताका साथ त्यहाँ मान्छेहरूले पूजा गर्ने चलन छ, जसलाई दफुरका डाँडा भनिन्छ, दफुरका डाँडा भनिन्छ। त्यो पनि भीरकोट नगरपालिका वाडा नम्बर 9 मैले क्यामेराले फोकस गरेँ।
त्यहाँभन्दा यता यो डाँडोमाथि त्यहाँ पनि देवीको निकै नै परम शक्ति छ भन्ने सुनिन्छ र यतापट्टिको त बिचमा देखिएको डाँडोमा पनि देवीको शक्ति छ र यहाँको डाँडोमा पनि देवीको शक्ति छ र यस्तो देवीको अन्य भगवानहरूको शक्तिले घेरिएको यो ठाउँ र प्राकृतिक सौन्दर्यले पनि हामीलाई निकै नै साथ दिइरहेको ठाउँ। यस्तो ठाउँमा आउन पाउँदा निकै नै आफूलाई भाग्यशाली ठान्नुपर्छ भन्ने लाग्छ मलाई त। पक्कै पनि दर्शक आफन्त हजुरले हेरिरहनु भएको छ यो भिडियो, निकै नै हजुरले पनि समय मिलाएर हेरिदिनुहुन्छ कि भन्ने आशा छ। सुन्दर दृश्य छ। ल बाबुहरूलाई गीत गाउन आउँछ? ल एउटा गीत गाइदेऊ न त्यति राम्रो ठाउँमा। ल गीत गाइदेऊ ल।
फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरो बाबा हे मेरो आमा माया चाहिँ नमार, हो माया चाहिँ नमार। छाती चर्क्यो चर हे माया आँसु पर्छ हे माया गाउँघर सम्झी रुन्छु म धर। परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। हे मेरी प्यारी बसै छौ क्यारी बालबच्चा सिहारी, हो बालबच्चा सिहारी। छाती चर्क्यो
सारा माया
माया आँसु बर्सो
बारा माया
माया परदेशीलाई सम्झी मन
धारा। आहा, निकै नै राम्रो, यस्तो राम्रो यस्तो सुन्दर गीत कसले सिकाएको बाबुहरूलाई?
हामी आफै जानेको।
आफै सिकेको है, भिडियो हेरेर, युट्युबमा भिडियो हेरेर आफै सिकेको है। निकै नै राम्रो गीत गायो, धेरै धेरै धन्यवाद। 4 क्लासमा पढ्ने बाबु है, रोल नम्बर कति हो?
1 र 2।
ए 1 र 2, ओहो फर्स्ट सेकेन्ड बोय हो। ल ठिक छ, दुईजना मिलेर राम्रोसँग पढ, अझै पनि उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र गीत गाउन नछोड है, कलाकार बन्नुपर्छ। स्याङ्जामा जन्मेको बाबुहरू यति राम्रो सुन्दर ठाउँमा। अघि हामीले जीवन तिवारी निकै नै लोक प्रतिभाका धनी हुनुहुन्छ, निकै मिठो स्वरका धनी पनि हुनुहुन्छ। र अन्त्यमा अब हामी अन्त्यमा छौँ। मैले अब धेरै बोल्न पर्दैन, मैले जुन भिडियो देखाइरहेको छु यो भिडियो आफै बोल्छ भन्छु म त, अरू केही भन्न चाहिनँ मैले। बोल्न नि बोलियो, तर पनि हजुरहरूलाई ज्ञान दिनको लागि, थाहा दिनको लागि चाहिँ बोल्नु पर्यो। र जे बोल्छ प्राकृतिक सौन्दर्य नै बोल्छ भन्न चाहन्छु। र यो युट्युब निकै नै मन पराइदिनु होला, यो भिडियो मन पराइदिनु होला भन्ने धेरै आशा छ। यो बजार रहेको छ हातेमालो चोक हुवास। र अन्तिममा मेरो अनुहार पनि हजुरले हेर्नुहोस् भन्ने चाहन्छु। यति बेला अब हामी अन्तिम अन्तिममा छौँ। यो परम पवित्र स्थलमा आउन पाउँदाखेरि निकै नै भाग्यशाली छु म पनि। र हजुरहरूलाई म आउँदा आउँदै पनि हजुरहरूले पनि हेर्नुहोस् भन्ने हेतुका साथ मैले यो भिडियो गरेँ। जस्तो हुन्छ मन पराइदिनु होला भन्ने आशाका साथ अब भने बिदा चाहन्छु। यो हिमाल पहाड तराई त भन्न मिलेन, किनकि हाम्रो यो परिवेष्टित छ, यो डाँडा काँडाले छेकेको छ। हिमाल र पहाडको यो सुन्दर दृश्यको साथसाथै हामी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।